लु बिहान उठेर मिनी भ्लग बनाऊ भनेको थिएँ, त्यहाँदेखि बाहिर निक्लेको त टक्कै लामाको सामानहरू राखेको छ। मैले यसो थाङ्का पनि उठाएँ। त्यहाँबाट टक्कै उमङ सम्धि फेरि नानी पुऱ्याएर आउनुभएको छ। अनि छेटु मेमे पनि बसिरहनु भएको छ है। त्यहाँबाट मेरो पहिला टक्कै यसो गुम्बालाई हेरेँ। त्यहाँदेखि फेरि छेटु मेमेले मलाई बुद्ध जयन्तीको भ्लगमा हाल्यो भनेर रिसाइरहनु भएको छ हो। अनि त्यहाँ नरिसाउनुहोस् न भनेर भने। त्यहाँदेखि फेरि मैले टक्कै गुम्बामा गएको त आपाहरू छेटु मेमेहरू बसिरहनु, गाडी पर्खिरहनु भएको छ। अन्त आएर फेरि मैले खानाहरू खाएँ। खाजाहरू खानुको लागि यसो हेरेको त भुजा रहेछ। भुजा टक्क मैले हालेर खानु लागेको थिएँ। खाएर एक गाँस मात्रै खाएको थिएँ। त्यहाँबाट टक्क बाहिर निक्लेको त ग्यारी बेगले टक्क ढ्याङ्ग्रो बजाउँदो रहेछ, नानीलाई भुलाएको रहेछ है नानीले। त्यहाँदेखि फेरि मेरो घाँटीमा रोटी अड्केको जस्तो भयो। अनि त्यहाँ भएर टक्क फेरि आपाहरूलाई लिनुको लागि गणेश कृपा आएछ। अनि गणेश कृपा किन आएको भन्दा चाहिँ आपाहरू लामा पढ्नु निरपानी जानुभएको नि त, त्यो भएर आउनुभएको छ। त्यहाँबाट आपाहरूले सबै थाङ्काहरू जुन ढ्याङ्ग्रोहरू सबै हाल्नुभयो। त्यहाँदेखि फेरि माथिनिर चाहिँ लाडेनले पेट्रोल निकाल्दै त्यहाँदेखि आपा पनि गाडीमा चढ्नुभयो। त्यहाँदेखि फेरि त्यो डोरी कहाँ झारिदिउँ भन्दै थियो त ड्राइभरले होस् न माथि होस् भनेर भन्नुभयो। त्यहाँदेखि टक्क फेरि जोजो पनि स्कुल जानु रेडी भइरहेको छ। त्यहाँबाट हाम्रो ठुलो जोजो चाहिँ यहाँनिर गाडी पर्खिरहनु भएको रहेछ। अनि त्यहाँबाट टक्कै फेरि दोर्जेन शेर्पाले गाडी आयो है। त्यहाँबाट जोजो चाहिँ कहाँ जानुभएको छ भने पुलुङदुङ जानुभएको रहेछ होइन। त्यहाँबाट गाडीमा टक्क चढ्नुभयो जोजो। त्यहाँ फेरि गुम्बामा आएको त चाङले सुक्पाहरू निकालिरहेको रहेछ। त्यहाँबाट गुम्बाको चाबी माग्दै थियो, मैले चाबी दिइहालेँ चाङलाई होइन। अनि त्यहाँदेखि फेरि रल मैले खानाहरू फेरि खान थालेँ। त्यहाँदेखि मैले पानीमा भाँडाहरू भिजाउन थालेँ धुनुको लागि। त्यहाँदेखि टक्क बाहिर निक्लेको त ठुलो आमा बसिरहेको रहेछ होइन। दिन पनि पानी पर्ला जस्तो भइरहेको छ। फेरि ट्याक्कै माथिबाट आमेन आउँछ। आमे चाहिँ हाई प्रेसर भन्नुभएको थियो नि त, अलिक सन्चो हुनुभएको छ। त्यहाँबाट बाहिर कँ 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 गरेर कुखुरा कराउँदै भएर किन करायो भनेर टक्क यसो हेरेको त अन्डा पारिरहेको छ कुखुराले।